नेपाली काँग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री 6 महिनाको सिङ्गापुर बसाइ पश्चात शेरबहादुर देउबा काठमाडौँ फर्किएका छन् र काठमाडौँ फर्किने क्रममा विशेष गरेर विभिन्न नेपाली काँग्रेसका कार्यकर्ताहरूले भव्य स्वागत गरेका छन्। विशेष गरेर अहिले नेपाली काँग्रेसभित्र एक किसिमको चाहिँ कित्ताकाट देखिएको छ गगन पक्षधर र शेरबहादुर पक्षधर। विशेष गरेर विशेष महाधिवेशनले वैधानिकता पाइसके पश्चात, अदालतले पनि वैधानिकता दिइसके पश्चात यो मुद्दा फेरि पुनरावलोकनको लागि सर्वोच्च अदालतमा पुगेको छ। अब फेरि अदालतले नेपाली काँग्रेसको एक किसिमको चाहिँ आदेश जारी गरिसके पश्चात मात्रै नेपाली काँग्रेसले कुन खालको रूप लिन्छ भन्ने कुराको स्पष्ट हुनेछ। र विशेष रूपमा नेपाली काँग्रेस शेरबहादुर देउबा पक्षधरका नेता नेतृत्वहरूले छुट्टै पार्टी बनाउने, गठन गर्ने भन्ने खालका कुराहरू पनि आएका छन् र भित्रभित्रै हिन्दुराष्ट्र र राजसंस्थालाई अगाडि समेटेर अगाडि लग्ने भन्ने कुराहरू पनि आएका छन्। यो कुरामा केही कार्यकर्ताहरूमा उत्साह पनि थपिएको छ। अब हेर्न बाँकी छ नेपाली काँग्रेस कसरी अगाडि बढ्छ, एक हुन्छ वा टुक्रिएर जान्छ। अब देउबा आइसके पछाडि के सब ठिक हुन्छ त भन्ने प्रश्न पनि खडा भएको छ। यो त अब भविष्य पाटोले नै देखाउँछ।
एकदम उहाँकै नेतृत्वमा एकता हुन्छ।
काङ्ग्रेसभित्र के हुन्छ अब भन्नुहोस् त? अब एकता हुन्छ, इतर पक्षसँग मात्रै एकता हो कि अब गगन थापाको पक्षसँग पनि एकता हो?
उहाँकै नेतृत्वमा सबैसँग राष्ट्रिय एकताकै खाँचो छ, पार्टी एकता त चाहियो।
हजुर हजुर
अब शेरबहादुर देउवाज्यूकै नेतृत्व 15औं अधिवेशन एकताको अधिवेशन हुन्छ।
हजुर। अनि यो 6 महिनासम्म बस्नुभयो शेरबहादुर देउबाज्यू, अनि यत्रो 6 महिनासम्म सिङ्गापुर बसिरहँदाखेरि त्यत्रो खर्च लाग्छ, अनि कहाँबाट जुटाउनु हुँदो रहेछ शेरबहादुर देउबाज्यूले भन्ने प्रश्न तेर्छ।
हेर्नुहोस्, अब यो त जसले जे प्रश्न गर्ने पनि छुट छ। यत्रा शुभचिन्तक समर्थक छन् देशभरि, देश विदेश सबैमा। त्यो उहाँलाई उपचार खर्च जुटाउने हामी सबैको सामर्थ्य छ, उहाँसँग नभए पनि
हिन्दुराष्ट्र नै बोक्ने हो, यो हाम्रो एजेन्डा।
राजा नि बोक्ने हो क्या हो
राजा सहितको हिन्दू राष्ट्र।
हिन्दू राष्ट्र? अब देउबा मान्नुहुन्छ त?
अब त्यो देउबाले नै बोलेका छैनन्, अरू नेताले बोलेका छन्, तयारी भित्रभित्र भइरहेको छ।
तयारी भइरहेछ भित्रभित्र। ए
श्रद्धेय नेता शेरबहादुर देउवालाई स्वागत गर्न आएको।
हजुर।
उहाँ नेपालको एउटा राजनेता हो। एक विगत छ काङ्ग्रेस चाहिँ नि उहाँको आधिकारिक काङ्ग्रेस शेरबहादुर देउवाकै नेतृत्वमा रहेको छ। भोलि अदालतले निर्णय गर्नेछ। अब त्यसपछि यसको चाहिँ अन्तिम टुङ्गो लाग्नेछ। एकीकृत गराउनु भनेर आएको हो। एउटै पक्ष बनाएर उहाँले एकीकरण गर्नुहुने।
हामी यत्रो जनतालाई दुःख दिएर एउटा मान्छेलाई ल्याउन संसारलाई रोक्नुपर्छ भन्न त्यही चाहन्छौँ।
तपाईँ कहाँ जानु लाग्नुभयो?
हामी हस्पिटल हिँडेको मान्छे सिमाना।
अनि यो के दुःख भयो? दुःख भयो।
हजुर, दुःख भएन त यहाँ हेर्नु त जाम। एक घन्टा भयो हामी।
यसरी शेरबहादुर देउबा नेपाल फर्किएसँगै विभिन्न काङ्ग्रेसका कार्यकर्तामा उत्साह थपिएको छ। देउबाको यो स्वागत आवश्यक थियो थिएन, यो तामझाम थियो थिएन, त्यो त भविष्य पाटोले नै देखाउला। विचार र विश्लेषण गर्नुपर्ने विषय आफैमा छ। तर पनि अब शेरबहादुर देउबाको राष्ट्रिय राजनीतिमा र काङ्ग्रेस पार्टीभित्रको भूमिकाबारे रहस्यमय तरिकाबाट कार्यकर्ताले पनि हेरेका छन्। एबी न्युज खबरका लागि क्यामेरामा गोपाल शर्मा पङ्गेनीका साथ अनिल रायमाझी, काठमाडौँ।